गोटीको पैसा पनि छोडेर के अरे दिएको छैन रे अहिलेसम्म कुनैको। पहिला उसैले गरेको म्यासेज हेर्दा थाहा हुन्छ, म्यासेज त डिलिट भयो इमोमा, तर म्यासेज उसैले गरेको हो।
के भनेर गरेको सुरुमा?
उसले चाहिँ के भन्यो भने हेलो भनेर गर्यो, हाई भन्यो, कुनसाङ हो भने कुनसाङ हो, त्यो जहाँसुकै भएको त्यो चाहिँ जतिखेर जस्तो भए पनि कानुनको दायरामा चाहिँ यो ल्याएर छाड्छु, रुनु मन लाग्छ। अब के गर्नु, अब त्यत्रो पैसा मैले 16-17 वर्षसम्म मलेसियामा कमायो, अब छैन, अब खाना न त लाउन, अब म त दोधारोमा छु। पैसा त 90 लाख हो मेरो ठगेको त उसले।
सुरुमा के के भयो घटना?
अब सुरुमा चाहिँ घटना यस्तो के, अब सुरुमा चाहिँ म उसले त्यो भाग्ने बेलामा चाहिँ के गर्यो भने अब चाबी दियो 6:30 बजे, अनि 6:30 बजे चाबी दिँदाखेरि कि म आउँछु, अहिले आउँछु, अब आज त ब्याङ्कमा पैसा निकाल्नुपर्छ भन्यो। आफ्नो त अब सोझो मान्छे, अब सोझै कुरो गर्यो नि त, ल हुन्छ भन्यो। 6:30 बजे चाबी लिएर भान्जी र म गएको थियो। अनि त्यहाँबाट चाहिँ 6:30 बजे गइयो, खानासाना पकायो, ल म आउँदैछु भन्ने उसले 9:48 सम्म सम्पर्कै थियो। अनि त्यहाँबाट चाहिँ अब 9:48 सम्म चाहिँ म आउँदैछु, ल खाना पाक्यो भने पाक्यो भने। अनि 9:48बाट चाहिँ उसले 10 बजेर 5 मिनटपछि चाहिँ 5 मिनट हुने बित्तिकै स्विच अफ गरिहाल्यो। अनि त्यहाँबाट त म त तात्यो, अब के होला त, कहिले स्विच अफ नगर्नेले किन स्विच अफ गर्यो होला भने यता दौड्यो उता दौड्यो, गुहार हाल गुहार गर्यो, रुममा जाँदाखेरि पैसा पनि फरार।
कति लाख थियो?
हजुर। अनि त्यहाँबाट चाहिँ अनि फरार भएपछि हाल गुहार गर्यो, अब जम्मा 24 लाख,
कति लाख थियो पैसा तपाईँको? अनि कति लाख लग्यो?
उसले 19 लाख।
अनि त्यो पैसा उहाँले नै लग्यो भनेर चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो त?
अब तिनवटा चारवटा चाबी हुन्छ नि दराजको त, अनि चारवटा दराजको चाबीमा तिनवटा मात्रै रहेछ कि मैले पछि ऊ याद गर्दाखेरि, अब मसँगै थियो होइन चाबी त, अनि म त्यो याद गर्दैन थियो, अब कति होला चारवटा चाबी हुन्छ भने, अनि चारवटा चाबी रहेछ, अनि चारवटा चाबीमा तिनवटा मात्रै रहेछ। अनि त्यहाँबाट त शङ्का लागिहाल्यो नि। पहिला 1 लाख हराएको थियो, त्यो 1 लाख हराउने बेलामा चाहिँ उसले के भन्यो भने, मैले सबैले हाल गौर गर्दाखेरि चाहिँ अब तिमीले हिसाब गरेर लिएन होला, अब के गर्यो होला, अब तिम्रो अब को कोसँग लियो, तिमीले पैसा गनेर लिएन होला भनेको थियो कि उसले चाहिँ। अब मैले त गनेरै लिएको भन्यो, अब तिम्रो अनि तिमीले चाहिँ अनि टिपनी छ त भन्यो, टिपनी छ भन्यो मैले, होइन होला तिमीले बिर्सिन्छ कि प्रायः जसो भने, तिमी जस्तो जाँड रक्सी खाने मान्छे होइन नि त भने मैले। अब उसले भन्दाखेरि त होइन बिर्सिन्छ कहिलेकाहीँ, अब तिम्रो अब कहिलेकाहीँ अब त्यस्तो हुन्छ होला, अब टिपनी छैन भने अब त्यतिखेरै पैसा तिमीले गनेर लिनु पर्थ्यो भनेको, गनेरै लिएको भन्दाखेरि कि छोरीहरूले चोर्नु पर्यो कि अरूलाई तिमीले त्यो दिने लिन दिन 2 लाख रुपियाँ दिने मान्छेसँग भुल्यो होला भने होइन भने उसलाई पनि फोन गर्यो, छैन भाइ तिमीले मलाई पैसा यति दिएको हो, 2 लाख रुपियाँ दिएको हो, त्यो प्रमाण छ भाइ भन्यो। अनि उसलाई पनि उसले फोन गरेछ। अनि त्यहाँबाट चाहिँ उसले के गरेछ शङ्खमा चाहिँ नि मेरो, अनि शङ्ख त्यहाँबाट चाहिँ उसले 1 लाख रुपियाँ चाहिँ अब त्यत्रो पैसा त अब जे भए भयो, अब 5-10 लाख त अब हुन्छ भने अब 1 लाख रुपियाँ त अब जे होस् भयो, अब छोरीहरू भान्जीहरू थियो, अब जसैसुकै ऊ गरोस् भनेर त्यो मतलब गरेन। तर पहिला नै उसले जगेर्ना गरिसकेछ कि हिसाबमा चाहिँ मैले बुझ्दाखेरि चाहिँ अब अगाडि नै सेप 1 लाख 2 लाख त्यसो गरी चोरेछ। अब मैले त 1 लाख चोर्दाखेरि त थाहा भएन, ऊ यही भनेर त थाहा भएन। अब छोरीहरू भान्जीहरू सबै थियो, अब होला अब 1 लाख हरायो जग्गा पास गर्ने, अब छोडिदियो, अब त्यत्रो पैसा त छ भने हामीसँग ब्याङ्कमा छ भने किन डराउनु भनेर ऊ गर्यो। अनि जबसम्म पास गर्न भोलि पर्सिपल्ट थियो, अनि त्यहाँदेखि चाहिँ अनि त्यो उसमा चाहिँ म 6:30 बजीलाई मलाई चाबी दियो। चाबी दिएपछि त अब खानासाना पकाउने, त्यहाँबाट त एकछिनपछि त फरार भएर रुममा आउँदाखेरि त पैसा छैन, कुम्ल्यायो। तर त्यो पैसाले चाहिँ ड्रग्स खाने आमा हो नि त यो, अब ड्रग्स खाने मान्छे पनि भेटियो, अब गोटीको पैसा पनि छोडेर के अरे दिएको छैन रे अहिलेसम्म कुनैको।
त्यो कहिले कहिले भेट्नु भएको छ तपाईँले?
हजुर, त्यो युनिक भन्ने भाइ छ, उसले भने कि गोटी खाने मान्छे, गोटी मैले दिएको हो, गोटीको 1000 पर्छ अरे, 1000।
1000।
दिएको रे, दुईवटा गोटीसम्म चाहिँ खान्थ्यो रे त्यसले, एकैचोटि निल्छ रे। त्यो दिदी एउटा दोङस्या नै हो, आफ्नो बहिनी, यो कहाँको सन्खुको हो। उसले पनि भन्यो कि तर गोटी खाएको त दाई मैले देखेको हो, तर मैले दाईलाई नभन भनेर मलाई पनि धाक धम्की दिएको भनेर चाहिँ भन्यो।
त्यो मान्छे तपाईँले भेट्नुभयो?
अँ भेट्यो। उसले भने मैले दिएको हो भाइ, सम्पर्कमा हुन्छ, त्यो आउँछ मेरो पसलमा आउँछ, मैले दिएको हो, तर म गोटी खाँदैन, तर गोटी चाहिँ मलाई ल्याऊ भनेर चाहिँ दियो, ल्याऊ भनेर चाहिँ मलाई तरकारी बजारमा ल्याऊ भन्यो, मैले दिएकै भने क्या उसले।
त्यो चाहिँ कसले व्यापार गरिरहेछ त?
अब त्यो व्यापार त उसको दाइ चाहिँले,
युनिकको दाइले?
दाइले,
आफ्नै दाइले गरे हो?
हजुर, तर युनिकले खाँदैन त्यस्तो, राम्रै व्यवहार गर्छ उसले, मसँग आउँछ भेट्छ, दाइ यस्तो भयो, त्यसले चाहिँ अहिलेसम्म देखाएको छैन, तर खाँदैन, हेर्दाखेरि थाहा हुन्छ कि अब त्यसले चाहिँ। तर उसको युनिकको दाइ चाहिँले चाहिँ खाएको हो गोटी, तर बेच्ने चाहिँ युनिकको दाइले दिएको, अनि भाइ चाहिँ नै पठाएको रहेछ क्या गोटी चाहिँ।
अब यसलाई कसरी लिनुहुन्छ? रोएर त हुँदैन त।
अब रोएर त हुँदैन, अब के गर्नु, अब त्यत्रो ऊ भयो, अब जसरी भए पनि समस्याको अब समस्या भन्नु त धेरै छ, अब दुःख पकाउँ भने रुनु मन लाग्छ, अब के गर्नु, अब त्यत्रो पैसा मैले 16-17 वर्षसम्म मलेसियामा कमायो, अब छैन, अब खाना न त लाउन, अब म त दोधारोमा छु। जे होस् भेट्यो भने त्यो रन्डीको छोरीले चाहिँ म खुट्टा एउटा चाहिँ भाँचेरै पठाइदिने हो। त्यो कहाँ जान्छ त त्यो रन्डीको छोरी, खाते नि भालो नि, तर गोटी खाने आइमे हो नि त यो पनि।
तपाईँ भनेपछि
अगाडि नै भने भएदेखि यस्तै हुन्थेन के, अनि पछि आएर किन भनेको मलाई, गोटी खाने अनि झाँक्रीका जाने ढल्ने, अनि दुईवटा गोटी खाइसकेपछि एक हप्तासम्म खान पर्दैन रे, यति याद गर्नु। मैले बुझ्यो नि त, सोध्यो मैले गोटी खाने मान्छे एक हप्तासम्म खाना पर्दैन रे बहिनी, सोध्यो मैले। उनीहरूको त्यस्तो हुन्छ कि भात किन नखाएको भन्दाको त त्यही रहेछ क्या उसको सोद्धाखेरि, अनि सबैले गोटी खाने मान्छेहरूले सोद्धाखेरि थाहा भयो। तर मलाई अगाडि नै थाहा भएको भए त के जान्नु, अब पछि आएर मलाई वास्तविकमा यस्तो घटना घटियो, सबैले भन्यो यस्तो, तेरो परिवार यस्तो भन्यो, जहाँसुकै भएको होस् त्यो चाहिँ जतिखेर जस्तो भए पनि कानुनको दायरामा चाहिँ यो ल्याएर छाड्छु, जति वर्ष भएको होस् यो त कानुनको दायरामै ल्याएर छाड्ने हो कि।
तपाईँ राति सुत्नु पनि सक्नुहुन्न तपाईँ?
हजुर, अब सुत्छु एकछिनपछि त बिम्जेपछि त अब खालि त्यही सम्झिन्छु, अब त्यत्रो वर्ष त कमायो, अब के गरी अब त्यत्रो सम्पत्ति कमाउँछ जस्तो पनि लाग्छ कि मलाई। तर छोराछोरीले बुहारीले माया गर्छ मलाई। अब उसको बाबुआमाले लुकाउँछ भने ठिक छ लुकाओस्, कति वर्षमा लुकाओस्, उसको बाबुआमा काभ्रेमा ल्याउनु सकेन भने म पनि कुकुरको छोरा हो क्या।
अब
अब हुन्छ कि उसको बाबुआमासँग त कन्ट्याक्ट त भइहाल्छ नि यिनीहरू, किन हुँदैन? एक वर्ष पो हुँदैन, 2 वर्ष पो हुँदैन, हो कि होइन बहिनी? तर हुन्छ कि बहिनी, तर 1-2 वर्ष त हुन्छ त्यो। अब उनीहरूले अब जबसम्म कानुन सेलाएपछि अब यसले केही गर्दैन, अब 1-1.5 वर्षमा त ऊ सम्पर्कमा आउँछ, अब आए पनि मेरो छोरीलाई मार्छ भनेर त त्यत्रो त हिनामिना गरेको छ, अब भन्नु सक्दैन के। अब त्यही भएर केही थाहा भयो भने त्यो बाबुआमालाई नै हो साँच्ची नै, म त्यही गर्ने हो, अब मेरो उपाय नै त्यही हो। अब त्यत्रो लाख त मैले पैसा कहाँ छोड्नु सक्छु त। तर माइतीले अहिले हामीलाई भन्दैन, तर पछि त अथवा 5 महिना 6 महिना 1 वर्षपछि त माइती त आइहाल्छ नि, यो त थाहा भएकै कुरा हो के, आउँछ त्यो त।
भनेपछि माइतीको होइन, अहिले त सम्पर्कमा छैन भन्छन् नि त।
होइन उनीहरूले त छैन भन्छ, उसको डिटेल चेक गर्नु हामीले कसरी गर्नु त फेरि, हो कि होइन? अब उसको मोबाइल चेक गर्नु त हामीले मिलेन, अब आएको छ छैन उनीहरूले त भन्छ नि त, अब म यहाँ ठाउँमा छु, मैले सिम फेरिसक्यो, अब यस्तो भन्यो, अब त्यो त हामीले त्यो उसमा त हेर्नु सक्दैन नै। अब उसको गाउँघरमा छ, म बनेपा छु, अब उसको पहिलापट्टिको छोरा यही बनेपा छु, अनि छोरी चाहिँ उसमा सिपाली छु, अब मेरो छोराहरू यहीँ बनेपा र उसमा छु, के अरे बौद्ध छु। अब उनीहरूसँग सम्पर्क आएको छैन भन्छ उसको छोरा चाहिँले, अब न त आएको छ छैन त्यो त भगवान् जान्दछु। अब के गरी उसले लुकाएको छ भनेदेखि त्यो चाहिँ बाँच्न चाहिँ पाइँदैन, छोरा होस् छोरी होस् सबै। त्यो त मैले भनिदिएको छु, प्रशासनलाई पनि भनिसकेको छु बनेपामा। अब यत्रो पैसा होइन कि 1-2 लाख 2-4 लाख चोरेर भए पनि मलाई केही लाग्दैन कि। अब त्यत्रो पैसा चाहिँ ब्याङ्कको स्टेटमेन्टमा जम्मा कति रहेछ?
एउटा 13,000, एउटा 42,000। कस्तो हरामी आइमी रहेछ यार। उनीहरूले चाहिँ सत्यको धन हो, तेरो होइन, यस्तो गरी भाग्यो, कमाएको त तेरै सम्पत्ति हो, तर यस्तो गरी चाहिँ उसले छोडेर गएको छ भने कि होइन, उसको सम्पत्ति त होइन नि त। अब ऋण त अब ऋण त्यस्तो रहेछ,
होइन, ऋण चाहिँ तपाईँलाई थाहा थिएन।
थाहा थिएन। पछि अब कन्ट्याक्ट साथीबाट थाहा भयो। अब उसले चाहिँ भन्छ कि 5-10 हजार महिनाको दिन्छु, एकैचोटि त तिर्नु सक्दैन, 1.5-2 लाख हामी भनेर भनियो।
ए, अहिले जे होस् त्यो कुरा भइरहेछ।
ठिकै छ।
कति लाख उठ्न छ तपाईँको?
जम्मा उसले चाहिँ अब कति दियो कति दियो, उसले चाहिँ भन्यो कि अब देख्ने मान्छेले पनि 1,80,000 दिएको रहेछ, 1,80,000 रहेछ जम्मा। अब देख्ने मान्छे चाहिँ भनेको है, अब 1,80,000 चाहिँ दिएको भन्यो। अब देख्ने मान्छेले पनि अब होला जस्तो पनि लाग्यो, अब देख्ने मान्छेले पनि 1,80,000 दिएको भन्यो। अब उसले चाहिँ कति भन्यो, 1 लाख भन्यो। अब त्यो 80,000 त छोडिदिनु परिहाल्यो। अब 1 लाख चाहिँ अब त्यति हो।
80,000 चाहिँ किन छोड्नु पर्यो?
अब यस्तो के, अब उसले त हामीले दिइसक्यो भन्यो, अब 1 लाख मात्रै बाँकी छ भन्यो कि अब प्रमाण छैन। अब प्रमाण नभएपछि त भन्नु पनि हामीलाई ऊ हुन्छ, के गर्नु। तर यसलाई चाहिँ अब कानुनको काठगढमा चाहिँ दायरामा ल्याएर चाहिँ यसलाई त कारबाही त गर्नैपर्छ नै। अब जति वर्ष म बाँच्छु जेल, म मरेछ भने पनि यसको प्रमाण छ, उसले पैसा खाएको कागजपत्र सबै छ। त्यो म मरे पनि मेरो नाति पनाति मेरो छोराले हेरेकै हुन्छ। यो चाहिँ कहीँ भागेर उपाय चाहिँ छैन कि अहिले भाग्यो होला, उसको मनमा ऊ गोटी खान्छ, जेसुकै गरोस्, त्यो छैन। अब त्यो कहाँ भाग्यो, कुन कुनामा लुक्यो, अब कुन कुन दिशामा होला, तर आफू त्यो होला। तर यसले निज नहेरेको होइन, हेरेको यत्रो गरेपछि हो ठिक छ, म गल्ती छ भने ल तेरो पैसा कति खाएको छ त तैँले प्रमाण गर्छस् भनेर उसले दिनु पर्थ्यो त, हो कि होइन? तर मेरो सम्पत्ति खाएर गएपछि त ऊ त सेभ भइहाल्यो नि त। अनि यसलाई चाहिँ कसरी म छोड्न सक्छु? मेरो पसिना 16 वर्षको पसिना त म जे होस् मेरो नाति पनाति पनि छोड्दैन कि यो आइमे चाहिँ। यो आइमे 38 वर्ष भयो, अब कति म 43 वर्ष भयो। अब यसलाई चाहिँ कानुनको दायरामा ल्याएरै छाड्ने हो, यो चाहिँ कहीँ भाग्नु पाउँदैन। ठिक छ, मैले गल्ती कमी कमजोरी छ भने ऊ भन्नुपर्ने। अब गल्ती कमी कमजोरी मेरो छैन भने ऊ किन ऊ आएन, किन फरार भयो त? हो ठिक छ, मैले पैसा जग्गा पास गर्ने बेलामा छैन भने भनिदेऊ भन्यो, फिसमा छ भन्ने के खालि, ल फिसमा राखेको छ, अब हाम्रो ऊ गर्नु लाग्यो, अब तिमीले चाहिँ त्यो बाहिर बाहिर पठाएको पैसाहरू चाहिँ उठाऊ भन्छ कि। अनि त्यो चोर्नुको लागि रहेछ, अगाडि नै सिध्याएछ कि ड्रग्स खाने हामी। अब ए कुरा सुन्दा त एकाले झ्याउ लाग्छ। अब 1 लाख 2 लाखसम्म गिफ्ट दिने त अनि बर्गरतिर अनि बनेपामा सबै प्रमाणहरू छ रहेछ। के नाच्ने केटीहरूलाई 1 लाख 1.5 लाख दिएको, अनि त्यो पैसा चाहिँ 80-90 लाख पैसा त कति पो ठेकिन्छ त, त्यस्तो रहेछ नि त यसको।
सबै।
अनि नाच्ने उही नाच्ने रहेछ रे फेरि डिस्कोमा गएपछि, कस्तो हरामी। अहिले भेट्यो भने कस्तो काटौँ जस्तो पनि लाग्यो यो कुरो सुन्दा त, खाती नाच्ने उही गएर फेरि अझ गिफ्ट दिएर पनि। अनि त्यो कुरो किन भनेन मलाई? अनि पछि आएर यस्तो गर्यो, यस्तो भन्यो। कतै कुना कि पोखरा कि चितवन छ कि मलाई ग्यारेन्टी चाहिँ लाग्छ। तर एयरपोर्टबाट चाहिँ छिरेको छ छैन, अब त्यो त अब कानुनको दायरामा ल्याउँदाखेरि कानुन पनि त्यही रहेछ, नेपालको सबै चोरै चोर हुन्छ है। हो साँच्ची नै। के अरे अध्यागमन विभागले पनि के भन्यो भने जिल्लाको चाहिन्छ अरे, के पावरै चाहिएको हो र यिनीहरूलाई? कुन कसको प्रचण्डकै के अरे कुनको के अरे केपी ओलीकै चाहिएको हो र पावर? अनि त्यो यति गर्दा पनि दुःख पीडा गर्ने मान्छेलाई ठिक छ मेरो दुःख पोख्नुभयो उहाँहरूलाई, मेरो यस्तो समस्या छ, अब मेरो बुढी यस्तो फरार भयो, जघन्य अपराध होइन रे, पैसा खाएर त अपराध होइन, त्यही भएर जोगाउँदो रहेछ क्या नेपालको कानुनै त्यही बुझ्यो नि। अब जे होस् म जस्तो पीडितलाई हो तेरो त्यत्रो उ गयो, हामी यस्तो गरिदिन्छौँ, सहयोग गरिदिन्छौँ भनेर चाहिँ मलाई भनेन। यो अध्यागमन विभागले मेरो अपराध के उसको अपराध, ठिक छ उसले भन्नु पर्थ्यो नि त, ल ठिक छ तेरो समस्या छ, उहाँ पनि कल गर्छु, म यस्तो उ गर्छु, अब जे हुने भइहाल्यो, अब त्यत्रो उ गर्यो, तैँले दुःख परिश्रम गर्यौ, त्यो नभन्दो रहेछ के। अहिलेको चाहिँ सबै स्वार्थवादी हो के। स्वतन्त्र भनेपछि त सबैलाई स्वतन्त्र रूपले आफ्नो अधिकार आफैले लिने हो, अर्काको अधिकार आफूसँगै हो, आफ्नो व्यक्तिगत सोचाइ जस्तो पनि लाग्यो। यो चाहिँ नेपालको कानुन चाहिँ जसले जे बोल्यो बोल्न पाउने, अहिलेको चाहिँ स्वतन्त्र भनेको त्यही जस्तो पनि लाग्यो। तर काभ्रे जिल्लामा त तर पहिला चाहिँ पनि अब 7 वर्षमा निक्लिएको भन्छ, भन्नु त अब मलाई त थाहा भएन। अब सङ्घर्ष जनयुद्धमा यो 1-2 वर्ष हिँड्यो, अब जनयुद्धमा पनि हिँड्यो, अब सङ्घर्ष गरियो। अब त्यहाँबाट चाहिँ फेरि विवाह गरेर 7 वर्ष अलाप भयो। 7 वर्ष अलाप भएपछि फेरि जबसम्म उसको अगाडिको लोग्ने मरेपछि निक्लेको हो यो। तर म मरेपछि निक्लिन्छ जस्तो पनि लाग्छ। म के अरे म मरेर निक्ल्यो भने उसको त उपाय नै छैन कि, किन भन्नु न, मैले त मुद्दा दर्ता गरिसकेँ नि त, तर मेरो छोरा छोरीले त पाउनुपर्छ त्यो पैसा।
हजुर हजुर।
तर म मरे पनि मेरो नातिले पाउँछ, पलान्तीले पाउँछ, यो मुद्दा त कहिल्यै हराउँदैन त। यसको त उपाय नै छैन कि काभ्रेमा त अब। तर आउँछ, उसको बुवा आमाले चाहिँ जोगाउँछ जस्तो लाग्छ, उसको बुवा आमाले जोगाए पनि कुनै उपाय छैन कि। हो म त फाँट दिने हो सिधै, कुनै बेलामा त्यो उसको फोन नम्बर म चिन्दैन यस्तो यस्तो भन्यो भने त के को किडन्याप गरिहाल्छ नि त सिधै। धुलखेल प्रहरी चौकीमा ल्याएर म जङ्गलमा गएर होइन, उसकै प्रहरी चौकीमा गएर किडन्याप गर्ने हो म त सिधै, त्यही भन्ने हो। हो ठिक छ, कानुनको दायरामा मेरो छोरीले यस्तो ऊ भयो भने आफ्नो छोरीले माया लाग्छ कि जस्तो भए पनि थाहा भएकै कुरा हो चाहिँ सबैलाई, म त त्यही हो। तर सम्पर्कमा चाहिँ आउँछ नै त्यो, उसको बुवा आमासँग आउँछ।
चिन्जान चाहिँ कसरी भयो तपाईँहरूको?
मेरो चिनजान त यस्तो नि, एउटै गाउँठाउँ, अब एउटै गाउँठाउँ हुँदाखेरि अब चिन्यो, अब फोनमा गफ गर्थ्यो।
कसले गर्थ्यो कल, कसरी गयो कल? तपाईँ
होइन, पहिला उसैले गरेको म्यासेज हेर्दा थाहा हुन्छ, म्यासेज त डिलिट भयो इमोमा, तर म्यासेज उसैले गरेको हो।
के भनेर गरेको सुरुमा?
उसले चाहिँ के भन्यो भनेको हेलो भनेर गर्यो, हाई भन्यो, कुनसाङ हो भने कुनसाङ हो, सुनी हो भने सुनी भन्यो उसले। हो ठिक छ। अनि उसले एसएमएस पठाउँदाखेरि त दुईजनाको अब एसएमएसमा त अब ओहोरदोहोर कुरा त भइयो।
हजुर
हुँदाखेरि त अब 2-4 दिन कुरा गर्यो गर्यो गर्दाखेरि चाहिँ अब म त बिजनेस गर्नु पर्यो भन्यो उसले। हो र भन्यो, होइन पर्दैन घाँस, तिमी घाँस दाउरा गरेर घरमा बस्दा हुन्छ कि तेरो बाबाआमा उता जानु पर्दैन।
हजुर।
ए होइन म त काठमाडौँ आउने भन्यो। अनि काठमाडौँ आउने भनेपछि ल आइज आइज भन्यो। 2-4 दिनपछि त पैसा मलाई खर्च पठाऊ, अनि 2 दिन अब खर्च पठाऊ, जे हुने भइहाल्यो, अब खर्च पठाऊ मलाई कोठा भाडा कोठा लिने ऊ भने लियो। अब 2-3 लाखको सामान लियो भनौँ न, दराजहरू त्यो सबै छ नि त। अनि त्यो कोठा भाडा ऊ गरेर ल हुन्छ राम्रोसित बस भन्यो। फेरि व्यवसाय गर्नुपर्ने रे, ल त अब व्यवसाय गरेर बस भन्यो, ल बसियो। अनि त्यहाँबाट कुरा सुन्दा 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 त अब म नेपाल आउनु लागेको त्यत्रो वर्ष बसियो, अब पैसा के गरेको छ, छ पैसा फिसमा राखेको, खालि फिसमा राखेको भन्ने उसले।
होटल राख्नुभन्दा अगाडि तपाईँको कुरा चाहिँ कति लाख रुपियाँ होटलको लागि पठाउनु भएको अरे?
मैले होइन, मैले 2 लाख 3 लाख पठाउँथ्यो महिनामै।
हजुर। सुरुमा कति पठाउनु भयो?
मैले सुरुमा बिल हेर्दै थाहा हुन्छ, मैले प्रमाणै छ, 3,20,000 पठाएको।
सुरुमा होटल किन्नु भए चाहिँ कतिमा रहेछ?
हजुर, उसले होटल किनेको चाहिँ जम्मा 1,80,000मा रहेछ।
कहिले थाहा भयो तपाईँलाई
अनि पछि भन्यो त्यो नेपाल आएपछि,
यतिमा किनेको भनेर?
हजुर उसले नाफा खाँदो रहेछ के, तर दलालले रहेछ नि यो हामी त यो रन्नी कसरी कुरो गर्दा त अहिले कहाँ भएको छ त, कति वर्ष डुबाउँदो रहेछ हेरौँ के। अब यो चाहिँ हामीले के गर्नुपर्छ भने सर, अब यसलाई चाहिँ अब रोक्नु त भएन, यसलाई त चलाएको चलाएकै गर्नुपर्छ कि। जे होस् म फोन गर्छु, अब म जक्दो सक्दो अब के सहयोग छैन भने म अब कमी कमजोर छ भने म सहयोग गराउँला, अझै गर्दै जानु। यसलाई चाहिँ यो त्यो चलाएको चलाएको गर्ने कि अब म नमरिन्जेल चाहिँ यो न्युज चाहिँ चलाएरै बस्नुपर्छ कि। यसलाई त जहाँ लुके भए पनि एउटा चाहिँ त्यो खुन्तलासै गर्ने कि, हो कि होइन भाइ? यसलाई त कहाँ लुक्छ त यो खाते नि।
त्यही हो कि कति उ गरेँ मैले, कति कमी कमजोरी छ भने मैले भन भन्दा ठिक छ, पैसा छैन भने फिसमा छैन भने त्यो पनि पर्दैन, अब जे हुने भइहाल्यो भनेपछि फिसमा छ भन्ने, खालि फिसमा छ भन्ने, त्यसले खालि पैसा त्यही भन्थ्यो।
पैसा चाहिँ फिसमा मात्र छ भन्ने,
अनि चेक खालि चेक छोडेर गएछ एउटा उसमा कुमारी ब्याङ्क र एउटा प्रभु ब्याङ्कको। अनि पैसा अगाडि नै सिध्याइसकेछ रोमान्टिक गरेर केटाहरूसँग रक्सी खाएर। अब दिनको 10,000 5,000 त अब भएपछि त अब सिद्धिया जस्तो लाग्छ कि मलाई। 10,000 20,000मा अब एउटै होटेलमा खाने रे त, अनि आफ्नो होटेल बन्द गरेर अब त्यो मान्छेले अहिले चाहेको नै त्यो हो कि जसले पैसा तिर्छ उसलाई चाहेको हो कि नि त, त्यही रहेछ, बुझियो आफ्नो।
अरूसँग नै भाग्यो भन्ने लाग्छ तपाईँलाई?
अब यो गोटी खाने आइमे चाहिँ म अरूसँग भागेको जस्तो पनि लाग्छ पनि लाग्दैन पनि। अब गोटी खाने आइमे कस्तो हुन्छ भने यो ड्रग्स खाने आइमेहरू तर एकोहोरो हुन्छ अरे नि त, उनीहरू प्रायः जसो एकोहोरो हुन्छ अरे। आफूले काटे पनि अर्काले मारे पनि उनीहरूको चाहिँ त्यो वास्तव हुँदैन रे। पछि चाहिँ फेरि धेरै खाएपछि चाहिँ आफ्नै रगत चाहिँ फाल्नुपर्छ अरे के, दिनमा एकचोटि फाल्नुपर्छ अरे। त्यति चाहिँ गरेन भने चाहिँ बाँच्दैन अरे फेरि धेरै बेर, अब आफूले रगत चाहिँ फाल्नुपर्छ अरे भनेर भन्दै थियो। देखेछ
अब जति पनि तपाईँले खोज्नुभयो कतै पनि छैन मान्छे,
छैन, अहिलेसम्म पत्तो छैन। अब धुलिखेल प्रहरी चौकी जिल्ला प्रहरीले पनि खोज्दैछ, उसले पनि पत्ता लगाएको छैन। इलाका प्रहरीले कार्यालयले पनि अहिलेसम्म पत्ता लगाएको छैन। अब सबै साथीभाइ इष्टमित्र पत्रकारले पनि खोज्दै अहिलेसम्म पत्ता लगाएको छैन।
जस पत्ता चाहिँ लाग्छ,
लाग्छ, एक दिन त एक दिन लाग्छ, लाग्छ हजुर, विश्वास छ।
कहीँ भाग्न सक्दैन।
अब अन्तिममा त त्यो हो, कानुनको दायरीमा जे होस् गल्ती कमी कमजोरी उसको भए पनि अब ठिक छ, म गल्ती भएँ ठिक छ, म स्वीकार्न तयार छु। यति मेरो गल्ती छैन भने यति दिन भइसक्यो किन सम्पर्क आएन त्यो आइमै हो किन? ठिक छ, मेरो गल्ती थियो नि त, ल मैले यस्तो अपराध गरेको छ भने त्यो आएर मलाई किन भन्नु भएन त? मेरो अपराध हो भने, तर ऊ अपराध भयो, ऊ फरार भयो, तर उसलाई चाहिँ मेरो नाति पनाति पनि छोड्नेवाला छैन के। त्यो रन्डीको छोरीले चाहिँ म छोड्दै छोड्दैन, मेरो नाति पनातिले पनि त्यो कहाँ भाग्छ र? तर उसको बाउआमा केही दिनमा आए पनि बाउआमाले नम्बर, हामी नम्बर चिन्दैन, कल त गरेको थियो भने अन्तिममा त्यो हो, म अपराध छ भने मलाई कानुनको काठघरमा मलाई बाँध्न लैजाओस्, होइन मेरो गल्ती छैन भने न्याय दियोस्, त्यही हो। तर यसलाई चाहिँ म यसको चाहिँ छाड्दै छाड्दैन के, यति याद गर्नु होला। जति वर्ष म बाँचिन्छ नि, म देश विदेश गए पनि यसको चाहिँ रगत चाहिँ म चुसेरै खाएको हुन्छ। ए हो, प्रमाण छ, मैले झुट बोलेको होइन है, फेरि मेरो प्रमाण छ। जबसम्म म मरे पनि मेरो नाति पनाति यो प्रमाण त म कहिल्यै हराउँदैन नि त, यो प्रमाणै त्यही हो मेरो। सबैले सहयोग गरिदिनु हुन, पत्रकार मित्रहरू, दिदीबहिनी, पुलिस प्रशासनले पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।